नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार झिनो अङ्कले बढेर बन्द भएको छ भने 3 अर्ब 21 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारलाई हेर्दा बिस्तारै बिस्तारै बजारले एउटा साइडवेज गति समाएको हो कि भन्ने चाहिँ देखाएको छ। झिनो अङ्कको सुधार सँगसँगै बजारमा लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा रहेको आजको सूचकले देखाएको छ। आजको अवस्था के छ र कस्तो छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 5.68 अङ्कले बढेर 2096.32 बिन्दुमा पुगेको छ। आजको बजारमा 3 अर्ब 21 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 157वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 82वटा कम्पनीको सेयर मूल्य घटेको छ। 8वटा कम्पनीको सेयर मूल्यमा घटबढ भएको देखिँदैन। आजको बजारमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 18 करोड 87 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा चन्द्रगिरी हिल्सको 8 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर दोस्रो स्थानमा पर्न सफल भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजारमा समाज लोकवित्त वित्तीय संस्था, बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी र त्रिशुली जलविद्युत कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा आज सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 को इकाइ मूल्य 9.97 प्रतिशतले घटेर बन्द भएको छ भने आरबिबी म्युचुअल फन्ड 1 को इकाइ मूल्य पनि 5.53 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक नकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक सकारात्मक रहेका छन्। सकारात्मक रहनेमा आज हाइड्रो पावर र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने नकारात्मक रहेका ब्याङ्किङ, जीवन बिमा, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। नकारात्मक रहनेमा पनि आज म्युचुअल फन्ड उपसमूहको परिसूचक 1 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 95 अर्ब 24 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
यस हप्ताको कारोबार दिनलाई हेर्दाखेरि बजार साइडवेजमा चलेको देखिन्छ। बजारमा कारोबार रकम अत्यन्त घटेको देखिन्छ भने सूचकले चाहिँ बढ्न मानिराखेको छैन। केही घटेको भए तापनि पछिल्ला 3 कारोबार दिनसम्म बजार सुधारात्मक देखिए तापनि बजारले एउटा गति समाउन चाहिँ सकिराखेको देखिँदैन। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्दै गरेको मौद्रिक नीतिको दोस्रो त्रैमासको समीक्षाको नतिजा के कस्तो आउँछ त, सोही बमोजिम बजारमा प्रवेश गर्ने वा बजारमा प्रवेश गर्नका लागि केही पर्खिने हो कि भन्ने अवस्थामा अहिले लगानीकर्ताहरू बसिराखेको देखिन्छ। वास्तवमा भन्दा नियमित कारोबार भन्दा पनि अत्यावश्यक कारोबार भन्दा अन्य कारोबार हुन सकिरहेको चाहिँ अहिलेको बजारले देखाएको छैन। केही लगानीकर्ताहरू समीक्षापछि मात्रै बजार प्रवेश गर्छु भनेर लाग्दै गर्दाखेरि बजारको सूचक चाहिँ सुस्ताइरहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी आज हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्नको सही जवाफ दिने विजेताको नाम सार्वजनिक गर्दैछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथिको हातबाट विजेताको नाम घोषणा गर्नेछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ अधिवक्ता ज्योति दाहाल।
उहाँले सेयर बजार सम्बन्धी विश्लेषण गर्दै आउनुभएको छ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, यो हामी आजको कारोबारलाई हेर्दाखेरि अब झिनो अङ्कले सुधार भएर बजार बन्द भएको छ। पछिल्ला 3-4 कारोबार दिनलाई हेर्दाखेरि बजार साइडवेजमा छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको दोस्रो समीक्षा सार्वजनिक गर्ने दिन नजिकिँदै गर्दाखेरि बजारले त्यता पर्खिएको जस्तो पनि देखिएको छ। के छ सर, कस्ता कुरा कस्ता विषयहरू चाहिँ आइदियो भने चाहिँ बजार चल्ने हो या के हो, यो साइडवेजमै चल्ने हो कि के छ यसमा?
मैले चाहिँ यो सेयर धितो कर्जाको विषयमा अलि पहिला एउटा लेखा पनि थिएँ।
हजुर।
यो यति उति भनेर सीमा लाउने होइन। त्यो सेयर धितो कर्जालाई पनि एउटा प्रडक्टको रूपमा टोटल लोन पोर्टफोलियोको यति पर्सेन्टसम्म जान पाउने भन्ने किसिमको गर्नु पर्यो। कुनै व्यक्तिलाई यतिभन्दा बढी नलिई, त योभन्दा यति नलिई भन्ने कुरो नै यो सर्वथा हटाउनुपर्छ।
हजुर।
अनि यसो गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा प्रडक्टको रूपमा जान्छ त्यो लोन पोर्टफोलियोभित्र। त्यसले गर्दा उसको सीमाभित्र जति पनि उसको लोन पोर्टफोलियोको प्रतिशतमा चाहिँ त्यो 10 करोड लिएला या 15 करोड होला या 20 करोड होला या 25 होला, त्यो उसको आफ्नो साइज अनुसारको गर्छ उसले।
हजुर।
र कुनै ब्याङ्क वा वित्तीय संस्थाले दिन नचाहेमा नदिन पनि पाउनुपर्ने र दिन चाहनेको लागि एउटा निश्चित एउटा चाहिँ त्यो टोटल लोन पोर्टफोलियोको एउटा प्रतिशत तोकिदियो भने सबै कुरा सदाको लागि हुन्छ भन्ने मेरो चाहिँ त्यो धारणा छ।
हजुर। हजुर, भन्नु खोज्नुभएको यो सीमा चाहिँ फुकुवा हुनैपर्छ।
फुका हुनैपर्छ। जस्तो अहिले संस्थागतलाई 20 करोड भन्यो, व्यक्तिलाई 15 करोड भन्यो होइन, त्यो होइन क्या। छिटो दौडिन सक्नेलाई किन छाँट हाल्ने? छिटो दौड्ने छिटै दौडियोस् न। घोडा छिटो दौडिन्छ भनेर अर्कोसँग चाहिँ समान बनाउँछु भन्ने कि घोडा घोडैको हिसाबले दौडाउनु दिने, अर्को आफ्नै हिसाबले दौडेर जान्छ नि। अनि कुनै व्यक्ति 1 अर्ब लिन सक्षम छ, उसको त्यत्रो पोर्टफोलियो छ, त्यत्रो कारोबार गर्छ भने उसले 1 अर्ब लिन सकोस् न। त्यस कारणले यो एक व्यक्तिलाई यति अनि यतिवटा संस्थाबाट यति भन्ने कुराको यो कुनै औचित्य अर्थ देख्दिनँ यसमा चाहिँ म चाहिँ।
जे कुराको परिकल्पना गरेर नेपाल राष्ट्र ब्याङ्कले सीमा तय गरो बजारमा आउने पैसाको लागि, त्यो बेलाको अवस्था र अहिलेको अवस्था त सेम छैन सर।
एकदम त्यो त दिनदिनै फेरिँदै जाने कुरा हो।
हजुर।
त्यो भएको हुनाले यो अहिलेको हिसाबले अलि अगाडि एकै अथवा एउटा निकायबाट यति र समग्रबाट यति भन्ने जुन थियो त्यो आखिर उनीहरू गलत रहेछ भनेको महसुस गरे, त्यसपछि यसलाई एउटै भनेर बनाए, त्यसपछि आएर अलिकति सीमा बढाए, त्यहाँबाट संस्था भन्ने थपे। यो किन यसलाई खण्ड खण्ड गर्नु? एउटा होल रूपमा हेर्ने हो भने एउटा व्यक्तिको सक्षमता हेरेर त्यो जो दाता ऋणदाता संस्था हुन्छ उनलाई नै तिम्रो टोटल लोन पोर्टफोलियोको तिमी यतिसम्म जान पाउँछौ, 1%, 2%, 3% कति हुनसक्छ त्यो तोकिदेऊ न, त्यो सीमामा बस्छन्, दिन्छन् उनीहरूले।
हजुर।
रिस्क एसेसमेन्ट भने उनीहरू आफै दिनेले गर्छन्, मैले दिएको चाहिँ बिग्रिँदैन भन्ने ठान्छन् भने उनीहरूले त्यो सीमामा बसेर एबिसी जोसुकै व्यक्तिलाई दिन सकिहाल्छन्। तर होइन, घोडालाई दौडिन सक्ने घोडालाई चाहिँ अझै दौडिन दिउँ क्या, घोडालाई दौडाएरै काम लिने हो,
लिन सक्छ। हजुर हो, भने पछाडि जति हुन्छ बजारमा पैसा आउन चाहन्छ भने त्यसलाई छोडिदियो भने।
छोडिदियो भने हुन्छ। अनि त्योभन्दा पैसा पनि आउन चाहने र लगानी गर्न चाहनेलाई पनि त उसले ठाउँ पायो नि त।
हजुर हो सर, अब त्यस भनिन्छ भन्दाखेरि यतातिर नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ सीमा लगाइएर चाहिँ यता फन्डलाई अलिकति रोकिएको छ, अर्कोतिर चाहिँ आइपिओ जारी गरेर बजारमा सप्लाई धेरै बढाइएको छ। यसको चाहिँ माग र सप्लाई त जुन आपूर्ति छ त्यसलाई चाहिँ सन्तुलनमा मिल्न सकेन भन्ने जस्ता कुराहरू पनि आएको छ। अब यसमा सप्लाई मात्रै बढ्यो, माग बढाउन सकिएन भन्ने जस्ता कुराहरू छ। यी कुराहरूलाई चाहिँ कसरी सन्तुलनमा ल्याउन सकिन्छ होला सर, बजारको माग र सन्तुलन?
अब सेयर भनेको उपभोग्य चिज होइन, यसको माग बढ्यो अनि खपत भएन भन्नलाई यो खपत त हुँदै हुँदैन, यो त घुमेको घुमै गर्ने चिज हो।
हजुर।
गोलभेडा भए पो यो खाइसकिने हुन्छ अनि थोरै आयो भाउ बढ्छ, धेरै भए भाउ घट्छ भन्यो। सेयर त कहिले पनि सकिने चिज होइन, यो नष्ट भएर जाने गुण नभएको हुनाले यसलाई माग र आपूर्ति भन्दा पनि राम्रो छ त्यो, त्यसले चाहिँ एउटा हामीलाई एउटा प्यासिभ इन्कम दिने खालको सेयर छ भने किनौँ, बसौँ, राखौँ, त्यसले एउटा आफूलाई नियमित आम्दानीको स्रोतै हुने भएको हुनाले योमा अब माग र आपूर्ति भन्ने कुरा चाहिँ ल देशमा अहिले 3 करोड जनसङ्ख्या छ भन्छौँ हामी, त्यसमा कति बाहिर गएका होलान्, कति चाहिँ त्यो थाहै नपाएका पनि होलान्।
हजुर,
ती थाहा नपाएकालाई पनि आएर किन, बाहिर गएकालाई किन भन्न त सकिएन।
सकिएन
यहाँ जो इच्छुक छ, जोलाई त्यो बुझिया छ, उही आउने हो, उसैले किन्ने हो। त्यस कारण हामीले कसलाई चाहिँ ल्याएर आएर यहाँ किनाउने त? किन्ने यहीँ भएकै मान्छेले हो, यहीँ भएकै मान्छेले खपत गर्ने हो।
सर। अब संस्थागत लगानीकर्ताहरूसित अलिकति फन्ड हुन्छ, उनीहरूलाई पनि सीमा लगाइएको छ, कर्जा लिएर अलिकति ठुलो लगानी गरौँ, बजारमा लगानी गरौँ भन्नको लागि पनि अब उनीहरूको लागि 20 करोडको सीमा छ। अब त्यो 20 करोडको सीमा हुँदाखेरि मैले क्षमता राख्छु, यति अर्बको लोन लिन मैले क्षमता राख्छु भनेर एउटा संस्थाले ताको भने उसले नसक्ने स्थिति होइन, तर राष्ट्र ब्याङ्कको तर्फबाट त हात बाँधिएर राखिएको अवस्था छ नि त सर।
हो, अघि आएको कुरा जुन थियो नि, दौडिने घोडालाई बाँधियो संस्थागत लगानीकर्ता। सेयर बजारमा व्यक्तिले धान्न सक्दैन, कहिले पनि कहीँ पनि सक्दैन।
इन्डिभिजुअल लगानीकर्ताले धान्न सक्छ।
त्यो भनेको संस्थागतै आउनुपर्छ। र संस्थागतै आउने हो भने जुन अहिले आइपिओमा उहाँहरूलाई पुरै प्रवेश निषेध गरिएको छ होइन, केही मात्रामा त ल ठिक छ, 100% नदिउँ न त, 100%मै प्रतिस्पर्धा नदिउँ त, 20% भने दिउँ या 30% दिउँ न त।
ओहो हजुर हो।
आयो जुन टोटल इस्यु हुने जसरी हामीले फरेनमा जानेलाई 10% भनेर दिएका छौँ, स्थानीयलाई भनेर दिएका छौँ, म्युचुअल फन्डलाई दिएका छौँ। हुन त म्युचुअल फन्ड संस्थागत लगानीकर्ता त हो, तर त्योभन्दा फरक खालको संस्थागत लगानीकर्ता भनेको त इन्भेस्टमेन्ट कम्पनी हुन्। अनि उनीहरूलाई पनि त यता 5 दिए जस्तै गरी बरु अहिले सुरुमा 10% मात्रै दिएर भने उनीलाई छिराउने हो कि, ताकि उनीहरूले त आफ्नो पोर्टफोलियो बनाउनको लागि र उनीहरू लगातार लगानी गरिरहनको लागि त त्यो चाहिन्थ्यो नि त एउटा कुनै आधार। अनि दोस्रो बजारमा आएर किन भनेर भन्नलाई त ऊ पनि त एकैपल्ट हाम फाल्न सक्दैन नि। एउटा त यो आइपिओमा उनीहरूलाई पनि दिनै पर्यो,
आइपिओले मात्र पर्याप्त नहोला नि त सर।
अनि एउटा त्यो त दिनु पर्यो। अब
अब दिएको छ म्युचुअल फन्डहरूलाई त दिएको छ नि त केही सहुलियत।
छ होइन, म्युचुअल फन्ड अर्कै प्रकारका संस्थागत भए, हुन त ती पनि हुन्, तब त्योभन्दा म्युचुअल फन्डलाई जस्तो अहिले ओपन आएका छन् यिनलाई चाहिँ पूर्वाधार जस्तो क्षेत्रमा चाहिँ खुल्ला गर्नु पर्यो, किनभने उनीहरूको त अवधि तोकिया छैन नि, 20औँ 30औँ 50 100औँ वर्ष पनि जान सक्ने भएकोले उनीहरूलाई सेयरमा भन्दा पनि उनीहरूलाई चाहिँ अन्ततिर पूर्वाधार जस्तो अरू अरूमा चाहिँ दीर्घकालीनमा उतापट्टि चाहिँ लगाएर बिस्तारै त्यतापट्टि लानुपर्छ म्युचुअल फन्डलाई चाहिँ होइन, यो बन्दमुखी चलाएर हुँदैन।
हजुर। हजुर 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 हो।
अनि अब यो यसरी चाहिँ म्युचुअल फन्डहरू बिस्तारै बिस्तारै खुल्लामुखीमा गएर अन्त्य जाँदाखेरि त अब संस्थागत त वास्तविक संस्थागत भन्दा लगानी के अरे लगानी कम्पनी नै हुन् नि, इन्भेस्टमेन्ट कम्पनी नै हुन् नि। हो, त्यस्ता इन्भेस्टमेन्ट कम्पनीहरूलाई चाहिँ अथवा अहिलेको भएको क्युआइआई जस्तालाई पनि अब कतिपयमा त अब ट्याक्कै स्वार्थ बाजिनीमा त त्यो छुट्टै कुरा भयो, नबाजिने हकमा त तिनै क्युआइआईलाई उयो बुक बिल्डिङमा चाहिँ दिने, अनि परल मूल्यको अथवा अदर देन सेयरमा चाहिँ किन नदिने त, सबैमा दिउँ न उनीहरूलाई।
हजुर हो।
बरु अहिले धेरै नसक्यो भने 20% दिइराखौँ न त, त्यो 20% त कम्तीमा त्यो टेको भयो नि। त्यसरी गरौँ। अब हुनसक्छ भने करमा अलिकति केही उसलाई केही समयलाई दिउँ, अथवा सकिन्छ भने सधैँ ट्याक्समा रिल्याक्सेसन दिउँ, 25 साटो 20%मा गर्न सकिएला, त्यो एउटा अध्ययनको विषय हुन सक्ला।
हजुर हजुर
अनि अब संस्थागतलाई अब टिडिएस गर्ने कुराहरू होलान्, त्यसमा पनि 1.5 अथवा के गरेर हुन्छ, अहिले गएर जम्मा गरिदिइहाल्ने कि 1.5मा मात्रै अहिले गराउने, त्यसपछि बाँकी चाहिँ उसमा मिलाउने कि, त्यो विभिन्न पाटा हुन सक्छन् त्यसमा।
हजुर। पक्कै पनि तपाईँले बुक बिल्डिङका कुराहरू अलिकति ल्याउनु भयो सर। अब अहिलेको समयमा पछिल्लो समय अब दुईवटा कम्पनी चाहिँ बुक बिल्डिङ मार्फत बजारमा भित्रिँदैछन्। त्यसमा पहिलो कम्पनीलाई त लगानीकर्ताले अब यस्तै छ भनेर अलिकति समय लाग्यो। दोस्रो अब रिलायन्स आउँदाखेरि चाहिँ मूल्य अलिकति अब हजुरले भन्नु क्युआइआईले चाहिँ अलिकति योग्य संस्थागत लगानीकर्ताले अलिकति धेरै मूल्य प्राइस भएको हो कि यसमा चाहिँ कार्टलिङ गरिएको हो कि यो मूल्य निर्धारण गर्नको लागि भन्ने जस्ता कुराहरू अलिकति आशंका गरेको अवस्था छ र यसलाई अलिकति विवादास्पद पनि देखिएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ सर?
तीले क्युआइआईले कार्टेलिङ गरे भने नि भोलि उनीहरूले पैसा त तिरे नि, उनीहरूले ल अहिले हामीले जुन भनेको छौँ उनीहरूले कार्टेलिङ गरेर 912 भाउ कायम गराए भनेको छ, बेच्नु त पऱ्यो त बजारमा आएर, 6 महिना पछाडि त बेच्नु त पर्छ।
हजुर हजुर हो पर्छ।
अब बेच्नुपर्छ भनेपछि उनीहरूले 800मा झरेर त पक्कै पनि दिँदैनन् होला, पैसा त हालिसक्यो त उनीहरूले,
अब भनिसकेपछि अब लगानीकर्ताहरूलाई त प्राथमिक बजारमा सेकेन्डरी बजारमा भन्दा पनि धेरै महँगो पर्यो नि त सर यसरी।
होइन। होइन, महँगो भने सस्तो भन्ने कुरा त त्यो कम्पनीको हामीले खालि अहिले पनि मैले कता कुरा गरेको थिएँ, इपिएस र डिपिएस मात्रै मुख्य आधार होइन आजको दिनमा। इपिएस डिपिएस भनेको यो वर्ष कुनै कारणवश घट्न पनि सक्ला, तर सधैँ यही हुन्छ भन्ने त छैन नि।
हजुर छैन।
अर्को वर्ष चाहिँ 2-4 वर्ष लाग्ला, एउटा कम्पनीलाई राम्रोसँग प्रफिटमा लिएर जानको लागि समय लाग्ला। उसको इपिएस डिपिएस नभए भने ब्यालेन्स सिटको आकार कत्रो बन्दै गएको छ, उसले कम्पनी सुरु गर्दाको उसको ब्यालेन्स सिट कत्रो थियो, आज 5 वर्ष या 6 वर्ष या कति वर्ष भयो ब्यालेन्स सिटको आकारमा कति बढ्दै गएको छ, सेल्स ग्रोथ कति बढ्दै गएको छ।
हजुर
हामीले एक वर्षको हेरेर भएन के, एक मागले जाडो जाँदैन के, त्यो पछि त 2-3 वटा माग पनि हामीले हेर्नु पर्यो।
भएन, जाँदैन।
त्यो इपिएस डिपिएस कुरो होइन कि भोलिका दिनमा त उसका अरू जुन इन्डिकेटरहरूले लान सक्ने ठाउँ त हुन्छ नि, त्यो आधारमा उनीहरूले त्यति प्राइस कोट गरे होलान्, ती पनि त भोलि आएर त बेच्नै पर्छ, तिनीहरूले त खानै पर्छ। भने कार्टेलिङ गरे भन्ने कुरामा यहाँ त एउटा गोप्य बिड हाले हो, त्यो त्यति मलाई चाहिँ यो कुरा त्यति साह्रै पत्यार लाग्दैन।
के छ त सर त्यसमा? स्वस्थ गर्नै छ बजारका लागि बुक बिल्डिङ मार्फत आएका कम्पनीहरू भन्ने बुझ्नु पर्यो उसो भने।
अब त्यसलाई त्यसै गरी बुझ्नु पऱ्यो, किन बजारले कुनै बेला भनौँ न 19 रुपियाँमा झरेको अरुण फाइनेन्सलाई पनि मान्छेले किनेकै हुन्।
हजुर हो।
होइन, त्यस कारणले भनौँ न 100 रुपियाँमा किनेर 19मा पनि बेचे, त्यो एउटा दिन आउँदो रहेछ। पछि त्यही फाइनेन्सलाई अर्को कम्पनीले गएको त 42 रुपियाँ दिएर लग्यो भने दिन सबैका एउटै हुँदा रहेनछन्।
हजुर।
दिन कसैका बिग्रिँदा छन्, कसैका सप्रिँदा रहेछन्। विश्वको 40 देशलाई चाहिँ IT supply गर्ने सत्यम कम्प्युटर पनि डुबेर गयो, त्यो पनि देखिँदो रहेछ दिन।
हजुर।
अहिले अमेरिकामा ब्याङ्क डुबेको कुरा पनि देखियो। भारतमा चाहिँ ब्याङ्क बोले त यस भन्थे, त्यही यस झनै झनै नो भयो होइन।
नो भयो। हजुर हो।
यो कसैका कुरा कसैले भन्न सक्दो रहेनछ क्या।
हजुर।
त्यो भएर आजको दिनमा त्यो प्राइस आजको लागि आजकै प्राइस ठिक हो, भोलिको लागि के हुन्छ कसैले भन्न सक्दैन।
त्यसो भए के हेरेर हजुरले भन्नुभएको छ? अब इपिएस हेरेर भएन, पिई हेरेर भएन, कम्पनीलाई त्यसरी अब फन्डामेन्टल रूपमा नहेर्ने हो भने हेर्ने चाहिँ के हो त?
होइन, यस्तो मैले इपिएस र डिपिएसमा त किन अहिले तत्काल नहेर्नु भने त्यो पैसा त्यहाँ कमाइन्छ, त्यहीँ इन्भेस्ट गर्नुपर्छ।
लगानीकर्ताले के हेरेर चाहिँ लगानी गर्ने?
एउटा होटेल चाहिँ बनाउन लाग्यो भने भोलि 3 स्टार 5 स्टारमा जान्छु भनेर प्लानिङ गरेर बनाइयो, सुरु गरियो भने त्यही अनुसारको जग्गा पनि चाहियो।
हजुर।
उसले जग्गामा त्यहाँ लगानी गरेको हुन्छ, त्यहाँ कमाएको पैसा अथवा सुरुमा त उसले पैसा जम्मा गरेर जग्गा किन्छ, भवन बनाउँछ, स्विमिङ पुल बनाउँछ, ब्याङ्केट हल बनाउला, पार्टी हल बनाउला, त्यही लगानी त भएछ नि त त्यहाँ त।
हजुर हो।
अनि कि छाप्रोमा एउटा बनाएर छाप्रोमै मात्रै बसिरहेर कमाएको नाफा खाने हो भने एउटा कुरा, तर भोलि राम्रो गर्ने हो भने ब्याङ्केट हल चाहियो, 500 जना मान्छे अट्ने, भोलि चाहिँ क्युएफएक्स खालको ठुलो सिनेमा हल पनि त्यही होटलमै बनाउला भनेर उनीहरूले त्यहीँ इन्भेस्ट गर्दै गएका छन् भने ब्यालेन्स सिट त बढ्दै गयो त त्यहाँनिर।
हजुर हो।
होइन, ब्यालेन्स सिटको आकार हिजो 5 करोड थियो भने आजको दिनमा चाहिँ नन रिभ्यालुएसन नगरिकनै पनि त्यो ब्यालेन्स सिट बढेर चाहिँ 20 करोड पुगेको छ कि 5 गुणा त बढ्यो नि त्यहाँनिर।
हजुर हो। हजुर।
त्यो हो नि त हेर्ने त। अनि इपिएस त होला, यसले सेल्स पनि गरेको छ, तर सेल्सबाट आएको पैसालाई त उसले त्यहीँ गरेको छ नि त लगानी, त्यही ब्याङ्केट हल बनायो, त्यही स्विमिङ पुल बनाउनु गऱ्यो, त्यहीँ एउटा टेनिस कोर्ट बनायो होला, उसले बास्केट बनाएको होला, त्यो हेर्नु पऱ्यो क्या त्यहाँनिर।
हजुर ओहो।
अनि त्यस पछाडि पो उसले एउटा फुल फ्लेजमा अब मलाई यति भयो, अब मेरो बिजनेस गर्न पुग्छ भन्ने भएपछि बल्ल अनि इपिएस र डिपिएसमा जाने हो कि।
हजुर। अब यसरी कुरा गर्दै गर्दाखेरि अलिक पछिल्लो समय बजारमा प्रवेश गरेका कम्पनीहरू अलिक कमसल स्थितिका भए भन्ने जस्ता कुराहरू पनि आइराखेको छ। लगानीकर्ताले सेयर जारी गर्नभन्दा अगाडिको र पछाडिका फोरकास्टहरूलाई पनि हेरेर लगानी गर्ने योजनाहरू बनाइराखेका देखिन्छन्। अब तपाईँले भन्नुहुन्छ यी विषयहरूलाई खासै महत्त्व दिन आवश्यक छैन भन्ने जस्ता कुराहरू गर्दै गर्दाखेरि यो कमसल कम्पनीहरूले बजारको अवस्था चाहिँ कस्तो बनाउला त सर?
अब त्यही अहिले कमसल र असल भन्ने कुरा गर्दा कुन कमसल कुन असल भन्ने, हामीले असल भन्ने कम्पनी भोलि गएर कमसल बनिदिन्छ, कमसल भनेको पनि असल बन्छ।
हजुर।
त्यो असल र कमसल आजको दिनमा त्यो हामीले जुन प्रोजेक्सन हेरेर मात्रै भन्नु, प्रोजेक्सनमा अथवा सेयर जारी गर्ने विवरणपत्रको सुरुमै माथि लेखेका हुन्छ, यस विवरणपत्रमा लेखिएका कुराहरूलाई र जोखिम सम्बन्धी कुराहरूलाई आङ्कलन गरी लगानी गर्नुहोला भनेको छ।
हजुर।
त्यो त केवल अनुमान हो नि। म 80 वर्ष बाँच्छु भनेर मैले आजको दिन हेरेर भन्नु त भन्छु नि, म मेरो बा 80 वर्षमा बितेका हुन्, कसो म मेरो बा जति नबाँचौँला र भन्ने मलाई आउनु त आउँछ नि त, आउन त। तर मैले भने जस्तो मलाई 80 नै वर्ष त म भन्न सक्दिनँ, के ठेगान भोलि पर्सि थाहा छैन नि। तर कम्पनीको बिजनेस भने पनि कहिलेकाहीँ सरकारी नीतिले पनि गर्छ, कहिलेकाहीँ विपत्ति आउला, कहिलेकाहीँ अनेक के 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 आउला, विभिन्न कारणले गर्दा उसको बिजनेस घट्ला। जस्तो हाइड्रो पावरकै कुरा गरौँ न, आजको दिन हामीले राम्रो भनेको प्रोजेक्टमा ऊ त्यो टिस्टाको खोलामा बाढी आएर त्यत्रो प्रोजेक्ट बगाएन र बगाउन त सक्दो रहेछ नि त।
हजुर हो। हजुर।
अनि कुनै राम्रा पनि भएर जालान्, राम्रो राम्रो भन्दा भन्दै त्यो पनि बिग्रिएला, नराम्रो नराम्रो भनेको सप्रेर पनि जान्छ। त्यो भएर असल र कमसल भन्ने कुराको चाहिँ म त्यसरी भनौँ न, यो कम्पनी भनेर जसले भन्नुहुन्छ नि त उहाँहरू असल र कमसल आफै चिन्नु हुँदो रहेछ। हामी त चिने नै छैनौँ, हामी चाहिँ सम्भावना हेरिरहेको हुन्छौँ होइन।
हजुर।
लगानीमा अपेक्षा हो कि सुनिश्चित होइन, अपेक्षा गर्ने हो।
सुनिश्चित है।
अब अपेक्षा अनुसार नहुन पनि सक्छ क्या। उहाँहरू जो जो असल र कमसल भनिरहनु भएको छ उहाँले असल असल छाने हुन्छ क्या, कमसल कमसल छोडिदिनु भए हुन्छ, त्यो त पाइन्छ नि त, हो पाइन्छ नि त।
पाइन्छ नि त, लगानीकर्ताहरूमा स्वतन्त्रता छ।
उहाँले सबै छ नि त, उहाँले प्रोजेक्सनै मिलाएको छैन भन्नुभएको रहेछ भने प्रोजेक्सन नमिल्या हो भने उहाँले प्रोजेक्सन ए मिलाएको रहन्छ भनेर छोडिदिन पाइन्छ क्या।
हजुर।
त्यो भएर बजारमा हरेक चिज आउँछ क्या। यो कालीमाटीको तरकारी फलफुल पसलमा सबै किसिमको आउँछ नि त, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, राम्रा पनि बिक्छ, नराम्रो पनि बिक्छ, नराम्रो साह्रै भयो भने विष्णुपति किनेर फाल्ने हो कि।
फाल्ने हो। हजुर।
अब भोलि त्यस्तो कम्पनी छानौँ हामी, राम्रो कम्पनी छान्यौँ भने हामीले यो असल, यो कमसल, यो त्यो यो भन्नै पर्दैन क्या।
तर सर, मैले यति गर्न सक्छु र मेरो कम्पनीले यति गर्न सक्छ भन्ने किसिमले त फोरकास्टिङ गरिएको त हुन्छ नि त। मैले यति गर्न सक्छु, यति वर्षको अवधिमा यति प्रगति हुन्छ, यस्तो अवस्थामा जान्छ, हाम्रो व्यापार व्यवसाय यसरी हामीले परिचालन गरेका छौँ, यस्तो छ भन्ने कुराको त राम्रोसित जानकार हुन्छ नि त कम्पनी। त्यही अनुसारको फोरकास्ट पनि गरिन्छ। फेरि फोरकास्ट गरे अनुसारको वित्तीय विवरणहरू चाहिँ आएको हुँदैन।
त्यो फोरकास्ट चाहिँ जस्तो हाइड्रो पावरकै कुरा गर्ने मैले 100% गरे हुन्छ। जस्तो उनीहरूले एउटा वर्षको हाइड्रोलोजीको डाटा लिएर अथवा कति वर्षको हाइड्रोलोजीको डाटा लिएर त्यही हाइड्रोलोजी अनुसार मेरो हुन्छ भनेर 100%मा फोरकास्ट गरे हुन्छ। गत वर्ष पानी नै परेन, अब के लाग्छ होइन? त्यस कारण कहिले पानी नै पानी परिदिन्छ।
हाइड्रोलाई मात्रै पनि केन्द्रित नगरिकन अन्य
होइन। अब एउटा हेर्दा त्यो अनि अरूलाई भने यस्तो ब्याङ्किङकै बिजनेस भन्नुभयो भने नि इन्डस्ट्रीको लेभल चाहिँ यसरी बढ्दै जान्छ भनेर अनुमान गरिरहेको हुन्छ। अब नेपालमा यसरी चाहिँ अब आउने 5 वर्षमा कृषिमा यति आउन सक्छ, अरूमा यति आउन सक्छ, यो आउन सक्छ भन्ने हिसाबले हामी कृषिमा यति लगानी गर्छौँ, अरू औद्योगिकमा यति गर्छौँ, म्यानुफ्याक्चरिङमा यति गर्छौँ, अरूमा यति गर्छौँ, यसरी हाम्रो लोन आउँछ, यसरी डिपोजिट आउँछ भन्ने आउँछ। तर त्यो भने जतिको चाहिँ कृषिमा पनि आएनन्, औद्योगिकमा आएनन् भने त त्यो त काम लागेन, अनुमान न हो। हामी त हिजोलाई टेकेर हिजोसम्म भएको कुरालाई हेरेर आज 3 वर्ष पछाडिको ऊ गर्ने त हो नि, अनुमान गर्ने त हो नि।
फोरकास्ट गर्ने त, तर अब कमसल हो, अब तपाईँले भन्नुहुन्छ कमसल कस्ताले मान्ने भन्नुहुन्छ। अलिकति अब पछिल्लो समय विवाद पनि आयो, अलिकति नकारात्मक वित्तीय विवरण भएका त्यस्ता कम्पनीहरू पनि बजार आएका कारणले गर्दाखेरि बजारमा अलिकति लगानीकर्ताहरूको पैसा अलिकति जोखिममा छ कि भन्ने जस्ता कुराहरू, चिन्ताका कुराहरू लगानीकर्ताहरूले गर्दै गर्दाखेरि यहाँ अलिकति जोड्न चाहेँ सर, बजारमा जस्ता कम्पनीहरूलाई पनि ल्याउन दिने नियामक, अब यता कम्पनी ऐनले चाहिँ 3 वर्षसम्म नाफा वितरण गरिसके पछाडि मात्रै सर्वसाधारणलाई सेयर जारी गर्नुपर्ने कुराहरू उल्लेख गरेको छ भने यता धितोपत्र बोर्डले चाहिँ जस्ता कम्पनीहरूलाई पनि अनुमति दिइराखेको छ सर्वसाधारणमा आउन। यहाँ कहाँनिर कानुनी रूपमा विवादास्पद देखियो सर यहाँ?
होइन, नाफा वितरण त भने होइन, नाफामा जानुपर्छ, सञ्चालन नाफा। अब नाफा पनि हामीले त्यहाँ दुई किसिमले हेर्नु पर्यो, एउटा सञ्चालन नाफा, एउटा खुद नाफा। त्यो दुईवटा पाटो पनि छ क्या। सञ्चालन नाफा भएको हो कि होइन, एउटा अपरेटिङ प्रफिट हुन्छ। अब कस्ट अफ के रेभेन्यू भन्दा नि, आम्दानी भन्दा पनि कस्ट अफ सेल त्यहीँ हुन्छ नि, त्यो कस्ट अफ सेल बढ्यो भने सञ्चालनै घाटा हो होइन।
हो, हजुर,
अब त्यो सञ्चालन घाटै भएकोलाई त यतापट्टि खुद नाफा त घाटैमा आउने भयो, त्यहाँ त अपरेटिङ कस्ट छैन, कर्मचारी खर्च छैन, ट्याक्सको कुरा छैन, रोयल्टी भयो रोयल्टीको कुरा छैन, अब फाइनेन्सियल कस्ट भयो त्यो पनि जोडेको छैन भने त्यो गरेर तर सञ्चालन नाफामा हुनु पर्यो होइन। नाफा भनेको सञ्चालन खुदमा होइन, सञ्चालन नाफा पनि त हुन्छ नि त, त्यो एउटा पाटो भयो।
हजुर,
र अहिले जुन प्रिमियममा आएकोलाई चाहिँ घाटामा भएको भने त छैन, घाटामा भएकोले त कसैले पनि छैन, केही न केही अलिकति त थोरै भने पनि 103-4 भए पनि नेटवर्क त देखिएका छन्।
देखिएका छन्।
कसरी देखिए भन्ने कुरा त्यो किनभने एउटा योग्य चार्टर एकाउन्टेन्टले अडिट गरेका हुन्छन्, हामीले उनले गरेको अडिटलाई हामीले प्रश्न गर्न मिल्दैन कि हामीले गरेर चाहिँ यो हो भनेर भन्न सक्नु पर्यो, होइन भने त राज्यको निकायले अनुमति दिएको व्यक्ति चार्टर एकाउन्टेन्टले गरेको एकाउन्टलाई हामीले कसरी प्रश्न गर्न सक्छौँ र होइन।
हजुर,
त्यो हिसाबले र प्रिमियम कति राख्ने भन्ने सबभन्दा अहिले ठुलो कुरो चाहिँ प्रिमियम कति राख्ने भन्ने कुरै बढी ऊ छ। खासमा प्रिमियम राख्ने अधिकार कम्पनीकै हो, फेरि कम्पनीकै हो।
कम्पनीकै
कम्पनीले मेरो सेयरको मूल्य यति भन्छ भने अर्कोले आएर होइन तेरो सेयरको मूल्य यति भनेर हामीले हाम्रो अधिकार छ।
मेरो सम्पत्ति कतिमा बिक्री गर्ने भन्ने मलाई अधिकार हुनु पर्यो।
अब यहाँ अर्को अब त्यो एउटा त्यो कुरा भयो होइन। अर्को कुरो कसैलाई अब त्यो साह्रै प्राइस महँगो लाग्यो भने नलिन पनि पाइयो कि।
नलिन नि पाइयो।
अनि बजारमा आखिर त्यही कम्पनीको सेयरलाई चाहिँ हामी जति पनि मूल्य तिर्ने, 500को मूल्य के 100 रुपियाँको सेयर हो, 500 रुपियाँ मूल्यमा पनि किनिदिने, हिजो 200मा प्रिमियममा ल्याउँदा चाहिँ गाली गर्ने, 500मा चाहिँ किनिदिने, फेरि यो पनि त विरोधाभास पर्ने कुरा आयो नि त होइन।
हजुर, हो,
त्यो र प्राइसमा चाहिँ प्रिमियम प्राइसमा चाहिँ यति नै हुनुपर्छ भन्ने यो कुनै ऊ एउटा भनौँ न हार्ड एन्ड फास्ट रुल्स रहेनछ।
हजुर,
मैले इन्डियाको हेर्दाखेरि चाहिँ पिई रेसियो र पिइजी रेसियोको आधारमा उनीहरूले गर्दा रहेछन् र तैपनि उनीहरू भन्दा छन् कि कम्पनीको आफ्नो अधिकार हो पनि भन्दा छन्।
हजुर,
अब हामी कहाँ चाहिँ तिनवटा विधि ल्याएका छन्, क्यापिटलाइज अर्निङ भनेका छन्, डिस्काउन्ट क्यास फ्लो र मान्यता प्राप्त एउटा कुनै भनेर तिनवटा कुरा राखेका छन्।
हजुर,
त्यसको औसत र नेटवर्कको 2 गुणा मध्ये जुन कम हुन्छ कि कम हुन्छ कि अथवा के हुन्छ एउटा लेखाएको छ।
दुई गुणा मध्ये त्यही। हजुर,
अनि अब आखिर विधि त भारतमा अर्कै रहेछ, हामी त अर्कै रहेछ नि त, भनेपछि अर्को विधि पनि छ किन, धेरै हुने रहेछ नि त।
अर्कै रहेछ। हजुर,
त्यो यसको चाहिँ कम्पनीले मैले स्टार्ट गरेको कम्पनीमा मलाई कोही मान्छे छिराउनु भयो भने मैले 5 वर्ष अपरेसनमा ल्याएँ मेरो टिमले, त्यो ठाउँमा मैले अर्को मान्छे छिराउँछु भने मेरो 5 वर्ष लगानी चाहिँ त्यहाँ छ नि त।
हजुर,
मेरो तन मन धन के के छ सम्पूर्ण मैले त्यहीँ लगाएको छु, मैले त्यहाँबाट 1 रुपियाँ पनि लिएको छुइनँ।
अझ कम्पनीलाई चाहियो भने मेरो घरबाट पैसा लगेर पनि हालेर चलाएको छु, कर्मचारीको तलब पनि खुवाएको छु होला।
हजुर।
मैले कर्मचारी नराखेँ भने मैले काम गर्न सक्दिनँ। कर्मचारी नराखौँ, राम्रो नराखौँ, मलाई केही दिँदै दिँदैन भने त्यो ठाउँमा 5 वर्षपछि छिर्ने मान्छेले 100मै पाउनुपर्छ भनेर अड्डी लिनु कतिको मिल्ला? किनकि त मैले गरेको 5 वर्षको मलाई दिने त होइन त्यो पैसा, त्यो पैसा कम्पनीलाई दिने हो।
तर उनीहरूको अलिकति जिम्मेवार त हुनु पर्यो नि सर। अब प्रिमियममा शेयर जारी गरिसके पछाडि वित्तीय प्रतिवेदनहरू त सार्वजनिक गर्नु पर्यो नि।
हो,
लगानीकर्ताहरू त त्यसको लागि त अब लगानी गरिसके पछाडि त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ के छ भनेर जानकार हुनु त पाउनु पर्यो उनीहरूको।
एकदमै पर्यो। त्यो वित्तीय विवरणमा चाहिँ म पनि एकदम स्ट्रङली सपोर्ट गर्छु तपाईँको कुरामा।
हजुर
त्रैमासिक सकिएको अहिले त 1 महिनासम्म निकाले हुन्छ, 15 दिनमा निकाल्नुपर्छ भनिरहेको छु म चाहिँ।
हजुर। अब सोनापुर घोराई यिनीहरू वर्षौँदेखि निकालेको छैन सर।
हो, अब यो अनि हामी इन्भेस्टरहरू अरू कुरा नचाहिने कुरामा बढी कसकस गर्छौँ। यो कुरा गरेर धितोपत्र बोर्डमा गएर यो रिपोर्ट किन निकाल्न नलगाएको, लु भोलि निकाल्न लगाऊ त भनेर भन्न किन जाँदैनन् कि? हामीले त बारम्बार लेखिरहेछौँ।
खालि प्रिमियमको विरोध गरिरहेको छ, वास्तविक समस्या के छ थाहा छैन।
हो, थाहा छैन। जस्तो नेपाल पुनर्बिमाले लगभग लगभग 2 क्वार्टर बितेपछि अनि अर्को अघिल्लो निकाल्छ, निकाल्दैछ।
गत आर्थिक वर्षको पल्लो निकालेको छ, अब यो दुईटाको कहिले निकाल्ने थाहा।
हो, यो कुरामा चाहिँ इन्भेस्टरहरूको जुन यहाँ एसोसिएसन छन्, विभिन्न छन् नि नामका, तिनले गएर अरू हामीलाई मतलब छैन, हामीलाई क्वार्टरली रिपोर्ट चाहिँ 15 दिनभित्र चाहियो भनेर किन नभने त
आहा। भनेपछि लगानीकर्ता आफै सचेत छैनन् भन्ने कुरा बुझ्नु पर्यो।
हुनु पर्यो। हिजो एउटा मैले समाचार पढेँ, अब यो मैले सान्दर्भिक लाएर भनेको, सेयर बेची इडिआइएस अटो भइदिनु पर्ने रे।
आहा।
त्यो कहीँ हुन सक्ने कुरा हो? आफू बेच्ने अनि हुन चाहिँ सिस्टमले अटो गरिदिनु पर्ने रे, त्यो कहीँ सम्भव होला? हो, यस्तो पनि प्रश्न गर्न थाल्यो भने त भोलि होइन हाम्रो सेयर त आफै बेचिदिनुपर्छ, सिस्टमले भाउ बढाए बेलामा बेचिदिनुपर्छ, घटाए बेलामा चाहिँ किनिदिनुपर्छ भनेर भोलि माग आयो भने के गर्ने
त्यो त पोसिबलै छैन सर।
हो? त्यो भएर हामीले त बारम्बार लेखेका छौँ, वित्तीय विवरण धितोपत्र बोर्डको काम भनेको कसैलाई धनी बनाउने कसैलाई गरिब बनाउने काम होइन, कसले नाफा कमायो कसले घाटा गयो त्यो पनि हेर्ने होइन।
हजुर हजुर
उसले जुन मूल्य संवेदन सूचना भनेर जुन त्यो 26वटा राखेको छ अनुसूचीमा, त्यो चाहिँ बेलैमा डिस्क्लोजर गराइदिने हो, अरू केही पनि छैन उसको काम।
हजुर। सर, अन्तिममा बजारका लागि, लगानीकर्ताहरूका लागि।
लगानीकर्ताको लागि लगानी आफ्नो अध्ययनले गर्नुहोस्, अरूका कुरा नसुन्नुहोस्, कुरा सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, अनि अब धेरै हाहुमा नलाग्नु, आफ्नो लगानी आफैले सुरक्षित गर्नुपर्छ, अरूले गर्दैन।
आहा आहा। हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ सर।
हजुर,
हामीले यसपालि सोधिएको प्रश्न छ, रिलायन्स स्पिनिङ मिलको आइपिओ खरिद गर्न सर्वसाधारणलाई न्यूनतम कति रुपैयाँ आवश्यक पर्छ भन्ने प्रश्न सोधेका थियौँ सर।
कतिवटा छान्ने हो? कतिवटा?
एउटा हजुर, एउटा
एउटै हो? 4-5वटा पार्न मिल्दैन? ल है त, कुन पऱ्यो थाहा छैन, मैले नाम पढौँ।
हजुर
नाम रहेछ गोकर्ण सिंह, उहाँले चाहिँ के 40,000 41,040 रुपियाँ लाग्छ भन्नुभएको रहेछ।
हजुर, पक्कै पनि। गोकर्ण सिंहजी, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नु भएको छ। सर, यहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बजारमा देखिएका नीतिगत विकृति र त्यस सँगसँगै नीतिगत अस्थिरताका कारणले गर्दाखेरि बजारमा पर्न सक्ने प्रभावहरू कस्ता कस्ता हुन सक्छन् त? बजारमा बढ्दै गरेको सप्लाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सप्लाई अनुसार माग कसरी बढाउन सकिन्छ त? के वित्तीय विवरण सार्वजनिक नगरेर कम्पनीहरू कता भाग्दैछन्, के छ त अवस्था भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो अधिवक्ता ज्योति दाहाल। उहाँसँग अहिलेको वर्तमान बजारको अवस्था र नीतिगत रूपमा देखिएका जति पनि लुपहोलहरू छन्, के कस्ता छन् त, किन यस्तो भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला, पढ्दै गर्नुहोला, हेर्दै गर्नुहोला र मेरो लगानी अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।